नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी दिपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल साउन 3 गते आइतबार, असार शुक्ल पक्षको नवमी तिथि, सन् 2021 जुलाई 18 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
कोभिडको उपचार र परीक्षण निशुल्क हुनुपर्ने भए पनि पीसीआरमै चर्को शुल्क तिर्नुपर्ने बाध्यता। लक्षण भएकाको पीसीआर परीक्षण सरकारी ल्याबमा निशुल्क हुने सरकारको भनाई।
निजी विद्यालयका बालबालिका सरकारले निर्धारण गरे भन्दा 3 गुणा बढीसम्म पुस्तक पढ्न बाध्य, विद्यार्थीको भन्दा व्यापारको चिन्ता गरेको भन्दै आलोचना।
शेयर बजार एकै वर्षमा 18 खर्बबाट 40 अर्ब, लगानीकर्ताको संख्या तीव्र रूपमा थपिँदै।
पाकिस्तानमा अफगानिस्तानका राजदूतकी छोरीको अपहरण घटनामा तालिबानको संलग्नता रहेको आशंका।
र टोकियो ओलम्पिकको ओलम्पिक भिलेजभित्रै कोरोना संक्रमित भेटिए।
कायाकैरनमा अब खबरको सिलसिला। जनस्वास्थ्यलाई संविधानले नै मौलिक अधिकार भनेको छ। सर्वोच्च अदालतले पनि कोभिड संक्रमितको सबै उपचार र परीक्षण निशुल्क गर्न आदेश दिएको छ। तर पीसीआर परीक्षणमा मात्रै नागरिकले झन्डै 3 अर्ब रुपियाँ खर्चनु परेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार हिजोसम्म 34,63,057 जनाले पीसीआर परीक्षण गरिसकेका छन्। तीमध्ये 13,46,681 जना अर्थात् 38.88% निजी प्रयोगशालामा पीसीआर गरेका छन्। परीक्षण बापत प्रति व्यक्ति 2000 देखि 7,500 रुपियाँसम्म खर्च भएको छ। यसबीचमा निजी प्रयोगशालाले प्रति परीक्षण 2000 का दरले 2 अर्ब 56 करोड 75 लाखको व्यापार गरेका छन्। राष्ट्रपति कार्यालय, प्रधानमन्त्री र सांसदहरूले कोरोना भए नभएको पहिचान गर्न निशुल्क स्वाब परीक्षण गराए। उच्च तहका नेता र कर्मचारीको घरमै गएर स्वाब संकलन समेत गरियो। नागरिकले भने अदालतले निशुल्क परीक्षण गर्न आदेश दिँदा पनि शुल्क तिर्नुपर्ने बाध्यता छ। संवैधानिक व्यवस्था र सर्वोच्चको आदेश विपरीत सरकारले निजीको व्यापार प्रवर्धन गरिरहेको खबर आजको कान्तिपुरले छापेको छ। त्यति मात्र होइन, सरकारी प्रयोगशालामा पनि रकम संकलन भइरहेको छ। सरकारी प्रयोगशालामा पनि लक्षण देखिएकाहरूका लागि निशुल्क भए पनि लक्षण नभएकालाई भने अहिले पनि 1000 शुल्क लिने गरिएको छ। तर सरकारी प्रयोगशालाले कतिजनाबाट शुल्क संकलन गरे भन्ने तथ्याङ्क स्वास्थ्य मन्त्रालयसँग छैन। मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले सरकारी सामुदायिक अस्पताल र प्रयोगशालामा लक्षण भएका व्यक्तिको पीसीआर गर्दा शुल्क नलाग्ने बताउनुभयो। देशभरका 96 ल्याबमध्ये 57वटा सरकारी सामुदायिक ल्याबमा लक्षण भएका चिकित्सक स्वास्थ्यकर्मीले सिफारिस गरेका कन्ट्याक्ट ट्रेसिङमा परेकाको निशुल्क परीक्षण हुन्छ। उहाँले भन्नुभयो, संक्रमितको पहिचान, उपचार र खोप निशुल्क दिन सरकार पन्छिएको छैन।
धेरैजसो निजी विद्यालयले सरकारले निर्धारण गरे भन्दा 3 गुणा बढीसम्म पुस्तक लगाएका छन्। कलिला बालबालिकालाई निजी विद्यालयले पुस्तकको भारीले गलाएका छन्। बालबालिकाको मनोविज्ञान अनुसार सरकारले कक्षा 1मा 4 विषयको पाठ्यक्रम निर्माण गरी पठन पाठन गराइरहेको छ, तर निजी विद्यालयले 11वटा पुस्तक किनाएका छन्। धेरै पुस्तक किनाउनुले निजी विद्यालयले विद्यार्थीको भन्दा व्यापारको बढी चिन्ता गरेको भन्दै आलोचना भइरहेको छ। त्रिभुवन विश्वविद्यालयका मनोविज्ञान केन्द्रीय विभागका उपप्राध्यापक खेम भट्टले 6 वर्षका बालबालिकालाई 11वटा पुस्तक पढाउनु एकदमै गलत भएको बताउनुभयो। सानो कक्षाका बालबालिकालाई धेरै पुस्तक किनाउने संस्कार एकदमै बेठिक भएको शिक्षाविद प्राध्यापक डाक्टर बालचन्द्र लुइटेलको भनाइ छ। शिक्षा मन्त्रालय अन्तर्गतको पाठ्यक्रम विकास केन्द्रले कक्षा 1मा नेपाली, सेरोफेरो, अंग्रेजी र गणित विषय राखेको छ, तर निजी विद्यालयले यी विषयको पाठ्यक्रम भन्दा फरक र केन्द्रले स्वीकृति नदिएका पुस्तक समेत किनाएर विद्यार्थीलाई पुस्तकको भारी र अभिभावकलाई आर्थिक बोझ थपेका छन्। 6 वर्षको बालबालिकालाई 11वटा पाठ्यपुस्तक, बाल मनोविज्ञानको व्यवस्था, उमेर, रुचि, सक्षमता मनोविज्ञानको मतलब छैन। आफूलाई फरक देखाउन बालबालिकालाई जथाभावी किताब लदाउँदैछन् निजी विद्यालय। आजको नयाँ पत्रिका दैनिकले खबर छापेको छ।
सरकारले देशलाई अतिरिक्त आर्थिक भार बढ्ने गरी नेपाल प्रहरीमा 7वटा दर्जागत तह थप्न प्रक्रिया अघि बढाएको छ। प्रहरी नियमावली 2071 संशोधन गरी हाल कायम प्रहरी महानिरीक्षक सहित 11वटा तहलाई बढाएर 19वटा पुर्याउन प्रस्ताव गरिएको छ। प्रहरीमा कार्यालय सहयोगीदेखि नायब निरीक्षकसम्म 5वटा दर्जा रहेकामा त्यसलाई बढाएर 12 पुर्याउन लागि हो। पहिलोपटक कार्यालय सहयोगीको पनि निजामतीकै सरह श्रेणी वर्गीकरण गर्न लागि छ। प्रहरी प्रधान कार्यालयले कनिष्ठ कर्मचारीको वृद्धि विकासका लागि भन्दै दर्जा थप्ने प्रस्ताव मस्यौदा बनाएर गृह मन्त्रालयमा पेश गरेको थियो। दर्जा थप्ने सम्बन्धी नियमावली संशोधन मन्त्री परिषदबाट पारित भएमा प्रहरीमा आइजिपीदेखि कार्यालय सहयोगीसम्म 19वटा तह हुनेछन्। अहिले यो 11वटा मात्रै छ। गृह मन्त्रालयका अनुसार प्रहरीमा वरिष्ठ नायब निरीक्षक, वरिष्ठ सही, वरिष्ठ हवलदार र सहायक हवलदार गरी 3वटा दर्जा थप्ने प्रस्ताव छ। त्यस्तै प्रहरी कार्यालय सहयोगीलाई पनि आन्तरिक बढुवाबाट 5औं तहसम्म पुग्ने गरी दर्जा थप्न प्रस्ताव गरिएको छ।
यसैबीच समावेशी सिद्धान्तलाई आत्मसात गर्दै सेनाले संगठनमा फेरि अर्को महिला गुल्म थप्ने तयारी गरेको छ। थप गरिने गुल्ममा कमाण्डरदेखि फलोअरसम्म महिला सैनिक रहनेछन्। यसअघि 1 साउन 2074मा सेनाको इतिहासमै पहिलो पटक महिला गुल्म गठन गरिएको थियो। गोरखकाली नाम दिएको त्यो गुल्ममा पनि कमाण्डरदेखि फलोअरसम्म सैनिक महिला छन्। 188 महिला सैनिक रहेको त्यो गुल्मको कमाण्ड सेनानीले गर्दै आएका छन्। हामीसँग यसअघि एक महिला गुल्म थियो जसमा सैनिक महिला मात्रै सहभागी थिए। अब पनि त्यही प्रकृतिको अर्को गुल्म गठन गर्न लागि हो। यसको निर्णय भइसकेको छ। यो गुल्ममा पनि महिला सैनिक मात्रै रहनेछन्। सैनिक प्रवक्ता सहायक रथी सन्तोष बल्लभ पौडेलले भन्नुभएको छ। सेनाका अनुसार महिला गुल्म गठन गर्ने निर्णय कार्यान्वयनको चरणमा पुग्न भने केही समय लाग्ने देखिएको छ।
शेयर लगानीकर्ताको सम्पत्तिको मूल्य एक वर्षमा दोब्बर भन्दा धेरै भएको छ। 2077 साउनमा कुल बजार पुँजीकरण 17 खर्ब 92 अर्ब रुपियाँ थियो भने यो असार मसान्तमा 40 खर्ब 10 अर्ब रुपियाँ पुगेको छ। शेयर बजारमा भएको उच्च वृद्धिका कारण साउनदेखि असारसम्म लगानीकर्ताको सम्पत्ति 22 खर्ब 18 अर्ब रुपियाँ बढेको छ। यसरी कुल बजार पुँजीकरण एकै वर्षमा 124% वृद्धि भएको छ। शेयर मूल्यमा भएको वृद्धिका कारण गएको एक आर्थिक वर्षमा लगानीकर्ताको सम्पत्तिमा बढोत्तरी आए पनि त्यो नाफा भने होइन। नाफा हुन लगानीकर्ताले शेयर बिक्री गरी नगद नै हात पार्नुपर्छ। यसकारण किताबी अर्थात् लेखाङ्कन रूपमा मात्र लगानीकर्ताको सम्पत्तिको मूल्य बढेको हो। गएको आर्थिक वर्षमा शेयर बजारमा लगानीकर्ताले करिब 2.75 खर्ब रुपियाँ नाफा आर्जन गरेका छन्। शेयर बजारमा लगानीकर्ताको संख्या पनि तीव्र गतिमा थपिएको छ। गएको आर्थिक वर्षमा मात्र थप 6,31,729 जना लगानीकर्ता दोस्रो बजारमा थपिएका छन्। 2077 असारमा दोस्रो बजारमा सक्रिय लगानीकर्ताको संख्या 2,45,474 थियो। यससँगै दोस्रो बजारमा कुल लगानीकर्ताको संख्या 8,77,203 पुगेको छ। यसरी एकै वर्षमा लगानीकर्ताको संख्या 123% वृद्धि भएको छ। शेयर बजारमा एकै वर्षमा 18 खर्बबाट 40 खर्ब पुगेको छ। कायाकैरनमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले कोभिडको उपचार र परीक्षण निशुल्क हुनुपर्ने भए पनि पीसीआरमै चर्को शुल्क तिर्नुपर्ने बाध्यता, लक्षण भएकाको पीसीआर परीक्षण सरकारी ल्याबमा निशुल्क हुने सरकारको भनाई, निजी विद्यालयका बालबालिका सरकारले निर्धारण गरे भन्दा 3 गुणा बढीसम्म पुस्तक पढ्न बाध्य, सेनामा दोस्रो महिला गुल्म पनि बनाइँदै शेयर बजार एकै वर्षमा 18 खर्बबाट 40 खर्ब लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। कांग्रेस महाधिवेशनको मिति नजिकिँदै गर्दा कोइराला परिवारका सक्रिय 3 नेताले हिजो लञ्च बैठक गरेका छन्। पार्टीका महामन्त्री समेत रहेका बीपी पुत्र शशाङ्कको महाराजगंजमा रहेको निवासमा शेखर कोइराला र सुजता कोइरालाले छलफल गर्नुभएको हो। पारिवारिक वातावरणमा भएको झण्डै 2 घण्टाको छलफलमा मन्त्री परिषद विस्तार, महाधिवेशनको सुनिश्चितता र संस्थापन इतर पक्षबाट सभापतिमा एकमात्रै उम्मेद्वार तय गर्ने लगायत कुराकानी भएको स्रोतले बताएको छ। पार्टी नेतृत्वका लागि शशाङ्क र शेखर दुवै आकांक्षी हुनुहुन्छ। सुजताले भने स्वास्थ्यका कारण सक्रिय हुन गाह्रो हुने भन्दै दुई भाइ मध्ये मिलेर एकजना अघि सर्न दबाव दिँदै आउनु भएको छ। उहाँले उपप्रधानमन्त्री पाए मन्त्री परिषदमा सहभागी हुने इच्छा दुई भाइ बीच राख्नु भएको थियो। मुख्यत सभापतिको प्रत्याशीको हुने भन्ने बारेमा नै छलफल भएको हो। समझदारी हुन सकेको छैन, कोइराला निकट स्रोतले भनेको छ।
सर्वोच्च अदालतको आदेशबाट दोस्रो पटक पुनर्स्थापना भएपछि प्रतिनिधि सभाको 8औं अधिवेशन आज सुरु हुँदैछ। करिब 3.5 वर्ष सत्ता चलाएको एमाले सरकारबाट बहिर्गमनपछि प्रमुख प्रतिपक्षको हैसियतमा रहनेछ। सत्तामा कांग्रेस र माओवादी केन्द्र छन्। चालु अधिवेशनमै 30 दिनभित्र विश्वासको मत लिनुपर्ने भए पनि प्रधानमन्त्री शेरबहादुर देउवाले कहिले लिने भन्ने मिति तय भएको छैन। प्रतिनिधि सभाको बिजनेस के हुने भन्ने टुङ्गो लागेको छैन, संसद सचिवालयले भनेको छ। कार्यव्यवस्था परामर्श समितिको बैठक बसेपछि मात्र यकिन हुनेछ।
प्रतिनिधि सभा पुनर्स्थापनापछि जनता समाजवादी पार्टी जसपाको आन्तरिक शक्ति सन्तुलन परिवर्तन भएको छ। अध्यक्ष उपेन्द्र यादव समूह पार्टी र संसदीय दल दुवैतिर बहुमतमा पुगेको छ। अर्का अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो पक्ष भने अल्पमतमा परेको छ। अल्पमतमा परेको ठाकुर महतो पक्षले वैधानिक रूपमा नयाँ पार्टी खोल्न संसदीय दल र पार्टी दुवैतिर आवश्यक 40% हैसियत समेत गुमाएको छ। निर्वाचन आयोगको निर्णय आउनु अघि दुवैतिर बहुमत जुटेपछि यादव ढुक्क हुनुहुन्छ। उहाँले हिजो बोलाएको संसदीय दलको बैठकमा ठाकुर पक्षका 5 सांसद सहभागी भएका थिए। यसअघि ठाकुर पक्षमा 20 र यादव पक्षमा 12 सांसद थिए। 32 सांसद 2 निलम्बन बाहेक रहेको संसदीय दलमा यादव पक्षमा अब 17 सांसद पुगेका छन् भने ठाकुर पक्ष 15 जनामा झरेको छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवा विश्वासको मत लिने गृह कार्यमा जुट्नु भएको छ। संवैधानिक व्यवस्था अनुसार उहाँले प्रधानमन्त्रीमा नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। 30 दिनभन्दा पहिले नै विश्वासको मत लिने र त्यसपछि मन्त्री परिषद विस्तार गर्ने उहाँको तयारी छ। अहिले पनि एमालेको माधव नेपाल समूहका सबै सांसदले देउवालाई विश्वासको मत दिने नदिने निश्चित भइसकेको छैन। प्रधानमन्त्री देउवाले विश्वासको मत पाउने सम्भावना कतिको छ भनेर हामीले राजनीतिक विश्लेषक पुरञ्जन आचार्यलाई सोधेका छौं।
अहिले जुन संविधानको जुन धाराबाट प्रधानमन्त्री शेरबहादुरजी बन्नु भएको छ त्यसमा चाहिँ माधव झलनाथ समूहलाई विश्वासको मत दिनको लागि कुनै गाह्रो छैन। यसमा व्हिप लाग्दैन, पहिलो कुरा होइन। व्हिप लाग्दैन भनेर चाहिँ संविधानको भावना मात्रै होइन, अस्ति भर्खरको निर्णयमा संविधानको इन्टरप्रिटेसन पनि भएको छ होइन। त्यो चाहिँ अस्तिको चाहिँ अब सुप्रिम कोर्टको निर्णयले त्यो पनि गरिदिएको छ। त्यसले गर्दा माधव झलनाथ समूहका 27, 22, 25 जना जति हुन्छ उनीहरू मेरो विचारमा विश्वासको मत उनीहरूले दिन्छन्। सरकार थिर बन्छ। यो 16-17 महिना जान्छ। शेरबहादुरजी त्यसको लागि शेरबहादुरजीले धेरै प्रयत्न गर्नु पर्दैन। त्यो यो एउटा बाध्यात्मक चाहिँ परिस्थिति निर्माण भएको छ माधव झलनाथजी समूहलाई। प्रचण्डजी अहिले चुनावमा जान चाहनुहुन्न, उहाँको कुरै नगरौँ, उहाँ त अब सत्तामै सहभागी भइसक्नु भएको छ। मेरो अन्दाजमा इन ग्रसमा उपेन्द्र यादव र महन्त ठाकुरको पार्टी पनि शेरबहादुरजीको चाहिँ सरकारमा इङ्गेज हुन लालयित छन्, इङ्गेज हुन खोज्दैछन्। यो मैले चाहिँ अन्दाज गर्दछु, अनुमान गर्दछु। त्यसै कारणले चाहिँ यी सबै परिस्थितिहरूले म के देख्दैछु भन्दाखेरि चाहिँ शेरबहादुरजी आफूले बिना प्रयत्न पनि उहाँले खुरु खुरु गभर्नेन्सतिर ध्यान दिए हुन्छ। यो एलायन्सले उहाँलाई चाहिँ विश्वासको मत पुरा दिन्छ र उहाँले यो 18 महिना फेरि चाहिँ प्रधानमन्त्री भएर चलाउन पाउनुहुन्छ। यो मेरो अन्दाज हो, यो मैले बुझेको नेपालको ग्राउन्ड रियालिटीको पोलिटिक्स हो। किनभने अहिले चुनावमा जानको लागि मेरो जहाँसम्म मेरो अन्दाज छ, स्वयं चाहिँ केपी ओलीजी पनि जान चाहँदैनन्, माधव झलनाथ समूहको त चान्सै भएन, प्रचण्डजीको त पार्टीको सङ्गठन नै निर्माण भएको छैन, उपेन्द्र यादवको र महन्तजीको पार्टी पनि निर्वाचन आयोगमा गएर फसिरहेको छ होइन। त्यहाँबाट चाहिँ के आउने हो के नआउने हो भनेर चाहिँ फसिरहेको छ। त्यसै कारणले अब नेपाली काङ्ग्रेस अहिले तत्काल निर्वाचनमा जान्छ यो मलाई पत्यार लाग्दैन। किनभने नेपाली काङ्ग्रेसको महाधिवेशन अगाडि छ। काङ्ग्रेसले फेरि निर्वाचनभन्दा पहिले शेरबहादुरजीको सरकारले कोरोनालाई ठिक ढङ्गले एड्रेस गरेन भने काङ्ग्रेस फेरि त्यसमा यही कारणले चाहिँ चुनावमा चाहिँ हार्न पनि सक्छ। मैले यो मेरो नेपालको राजनीतिको वस्तुगत विश्लेषण हो।
त्यसो हो भने देउवाको नेतृत्वमा मध्यावधि चुनाव हुने विकल्प भन्दा देउवा पुरै कार्यकाल सत्ताको नेतृत्वमा रहने विकल्प बढी देख्नुहुन्छ तपाईँ?
होइन, अब हुने कुनै पनि चुनाव मध्यावधि चाहिँ हुँदैन। अर्ली इलेक्सन हुन सक्ला, किनभने चौथो वर्ष पुरा गरिसकेको हुन्छ। अब हामीले मध्यावधि निर्वाचन भन्न छोड्यो कि अर्ली इलेक्सन हुन्छ कि टाइमली इलेक्सन हुन्छ, मध्यावधि निर्वाचन त छँदैछ
भनेको अर्ली इलेक्सन भन्दा देउवाकै नेतृत्वमा पुरै कार्यकाल चाहिँ सरकार जाने सम्भावना चाहिँ बढी देख्नु।
हो। मैले त्यो देखेको छु, मैले त्यो प्रशस्तै त्यो शब्द।
राजनीतिक विश्लेषक पुरञ्जन आचार्यसँगको विस्तृत कुराकानी अहिले 8:20 पछि प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। तपाईँ अहिले सुन्दै हुनुहुन्छ कायाकैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। बालुवाटारमा रहेको ललिता निवासको जग्गा प्रकरणका अभियुक्त कांग्रेस नेता विजय कुमार गक्षदारलाई धरोटीमा छोडेको 2 दिनमै विशेष अदालतका अध्यक्ष प्रेमराज कार्की इलाम सरुवा हुनुभएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले 9 करोड़ 65 लाख रूपियाँ बिगो दावी गरेर मुद्दा चलाएका गक्षदारलाई 10 लाख धरौटीमा छोडेपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवारा असन्तुष्ट रहेको स्रोतले जनाएको छ। कार्कीलाई उच्च अदालत विराटनगर अन्तर्गत इलाम इजलासको मुख्य न्यायाधीशका रूपमा काजमा पठाइएको हो। सर्वोच्च अदालतले अध्यक्ष कार्कीको काज सरुवाको निर्णय भने सार्वजनिक गरिसकेको छैन, तर उहाँले काज सरुवाको जानकारी पाएको पुष्टि गर्नुभएको छ। मुद्दा चलेको 1.5 वर्षदेखि फरार गक्षदार कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएको भोलिपल्ट अदालतमा उपस्थित हुनुभएको थियो। उहाँलाई अदालतले त्यही दिन धरौटीमा छोड्न आदेश दिएको थियो।
मेरो पनि भन्नु छ।
10 बुँदे सहमतिका आधारमा नै पार्टीलाई एकताबद्ध बनाउने एमाले नेताहरूको प्रतिबद्धता शीर्षकको खबर उज्यालोमा पढेर र सुनेर तुलसीराम बोहरा लेख्नुहुन्छ, जति पोख्नु पोखिहाल्नुभयो, थप पोख्नेतिर नलाग्नुहोस्। माया गर्ने नागरिक काँध थाप्ने कार्यकर्ताले धिक्कारलन्। दुःख सत्य छ, दुःखको कारण छ, दुःखको निवारण छ, दुःखको निवारणसम्म पुग्ने बाटो पनि छ, याद राखौं। फेसबुकमा शिव एभरेस्ट नाम राखेका साथी लेख्नुहुन्छ, सबैलाई थाहा भएको कुरा हो, चर्केको ऐनामा अनुहार हेर्दा यसै पनि स्पष्ट देखिँदैन। जतिसुकै मिलाएर हेर्न खोजे पनि पूर्ण अनुहार भेट्टाउन गाह्रो हुन्छ। अहिलेको अवस्था यस्तै हो। आफ्नै पार्टीको सरकारलाई सत्ताबाट हटाउन मुख्य भूमिका खेल्नेसँग पनि किन मिल्ने कुरा गरिरहेको? गाडी भाडा बढेको बारेमा प्रयास सापकोटा लेख्नुहुन्छ, यातायातको भाडा बढेपछि स्वभावैले अरू सबै वस्तुको मूल्य बढ्छ। त्यसैले यातायातमा हुने भाडा वृद्धिमा सरकार बढी जिम्मेवार हुनुपर्छ। समयअनुसार केही बढ्छ, तर कति र किन भन्ने कुरा स्पष्ट हुनुपर्छ। सकेसम्म भाडा कम गर्न सरकारले व्यवसायीहरूलाई सहुलियत दिन सक्छ। अझ केही ठाउँमा सरकारले तोकेको भन्दा धेरै भाडा असुल भइरहेकोले प्रभावकारी अनुगमन पनि आवश्यक छ। अनि प्रधानमन्त्री निवासमा सम्बन्धित दलको बैठक समेत हुने गरेको प्रसङ्गमा ट्विटरमा एलिजा ढकाल लेख्नुहुन्छ, प्रधानमन्त्री निवास सरकारको हो, पार्टीको होइन। पार्टी बैठक आफ्नै पार्टी कार्यालयमा गर्नुपर्छ। सरकारी सम्पत्ति कुनै पनि किसिमले पार्टीको काममा प्रयोग गर्नुहुन्न। पार्टी सभापति काङ्ग्रेसको हो, प्रधानमन्त्री देशको हो। अघिल्लो सरकारको गल्ती अबको सरकारले नदोहोर्याओस्। विचारका लागि धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। कायाकैरनमा अब विदेशको खबर। अफगानिस्तानका राजदूत नजिबुल्लाह अली खिलकी छोरीको अपहरण भएको छ। पाकिस्तानको इस्लामाबादमा उहाँकी छोरीलाई अपहरण गरी यातना दिएको खबर प्राप्त भएको बीबीसीले जनाएको छ। विद्रोही समूह तालिबान घटनामा संलग्न रहेको आशंका गरिए पनि यसबारे पुष्टि हुन बाँकी छ। पाकिस्तानका सञ्चार माध्यमले भने राजदूत अली खिलकी छोरी रिहा भइसकेको दावी गरेका छन्, तर यसबारे पनि पुष्टि भएको छैन। अफगानिस्तानले घटनाको निन्दा गर्दै सुरक्षा सतर्कता बढाउन पाकिस्तानसँग आग्रह गरेको छ। यो घटनाले दुई देशबीच तनाव उत्पन्न गराएको छ।
अब खेल खबर। टोकियो ओलम्पिकको ओलम्पिक भिलेजभित्रै कोरोना भाइरसको संक्रमण भेटिएको छ। विदेशबाट आएका एक व्यक्तिमा कोरोना संक्रमण भएको टोकियो ओलम्पिकको आयोजक कमिटिले पुष्टि गरेको छ। संक्रमित व्यक्ति खेलाड़ी नभएका आयोजक कमिटिले जनाएको छ। कोरोना संक्रमितको परिचय गोप्य राखिएको छ। कोरोना संक्रमण देखिएपछि उनलाई छुट्टै आइसोलेसनमा राखिएको छ। टोकियो ओलम्पिक शुरू हुन केही दिन बाँकी रहेका बेला ओलम्पिक भिलेजमै कोरोना संक्रमित भेटिएका हुन्। आउँदो 9 गतेदेखि ओलम्पिकका खेल शुरू हुँदैछ। कोरोना महामारीकै बीच प्रतियोगिता गर्न लागेको भन्दै टोकियो ओलम्पिक आयोजकको आलोचना हुँदैछ। आयोजकले भने खेलाड़ीको स्वास्थ्य सुरक्षालाई पहिलो प्राथमिकतामा राखेको बताउँदै आएको छ।
इटालियन क्लब एसी मिलानले फ्रान्सेली स्ट्राइकर ओलिभर जिराउडलाई अनुबन्धन गरेको छ। सिरी ए क्लब मिलानले इङ्ग्लिस क्लब चेल्सीलाई 2 मिलियन युरोमा अनुबन्ध गरेको हो। जिराउडले मिलानसँग 2 वर्षको सम्झौता गरेका छन्।
कायाकैरनमा अब केही खबर संक्षेपमा। सरकारले बढाएको निजी क्षेत्रका श्रमिकको न्यूनतम पारिश्रमिक साउनदेखि कार्यान्वयनमा आएको छ। सरकारले साउन 1 गतेदेखि लागू हुने गरी चिया बगान बाहेकका श्रमिकको न्यूनतम पारिश्रमिक बढाएर मासिक 15,000 रुपियाँ पुर्याएको छ।
सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2 मा रहेको चीन जोड्ने तातोपानी नाकाबाट महिना दिनेता मालवाहक गाड़ी आउजाउ ठप्प छ। सीमावर्ती क्षेत्र लिपिङ बजार जोड्ने लिपिङ मोटरेबल पुल र कोदारी राजमार्गको लार्चा कोदारी बजार क्षेत्रको सड़क भाँसिँदा गएको असार 1 गतेदेखि सड़क नाका सञ्चालनमा आउन सकेको छैन। तातोपानी नाका महिना दिनदेखि ठप्प छ।
नेकपा एमालेको स्थायी कमिटिको बैठक बोलाइएको छ। आज दिउँसो 11 बजे च्यासलको तुलसीलाल स्मृति भवनमा बैठक बोलाइएको हो। एमाले कार्यालयका सचिव शेरबहादुर तामाङले आज बस्ने स्थायी कमिटी बैठकले भोलि बस्ने केन्द्रीय कमिटी बैठक बोलाउने निर्णय गर्नेछ। उहाँले बैठकमा माधव नेपाल पक्षलाई पनि खबर गराई पठाइएको जानकारी दिनुभएको छ।
2 हप्तादेखि उत्पादन बन्द भएको 70 मेगावाटको मध्य मत्स्याङदी जलविद्युत केन्द्रबाट अस्ति शुक्रबार रातिदेखि विद्युत उत्पादन शुरू भएको छ। बेसी शहर नगरपालिका 1 उदयपुर चिप्लेटीबाट बाँध बाँधेर सुन्दर बजार नगरपालिका 9 सिउडी बारमा विद्युत गृह निर्माण गरी विद्युत उत्पादन फेरि शुरू गरिएको हो।
करिब 19.5 करोड रुपियाँ बराबरका विभिन्न बैंक वित्तीय संस्थाका चेक सहित मिटर ब्याजी पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 19 करोड 43 लाख रुपियाँ बराबरका विभिन्न बैंकका चेक सहित मेलुङ 1 दोलखा घर भई अहिले भैँसीपाटी बस्ने 33 वर्षीय गणेश उप्रेतीलाई अस्ति शुक्रबार साँझ चाबेल मित्र पार्कबाट पक्राउ गरेको हो।
कोविड संक्रमणका कारण विभिन्न प्रतिकूल परिस्थितिको अवरोध भए पनि आयात बढेकाले भैरहवा भन्सार कार्यालयले आर्थिक वर्ष 2077-78 मा राजस्व असुलीको लक्ष्य भेट्टाएको छ।
कायाकैरनमा पालो आयो उखानको।
थाङ्नालाई कुटी भाक्क न भुक्क।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
कोविडको उपचार र परीक्षण निशुल्क हुनुपर्ने भए पनि पीसीआरमै चर्को शुल्क तिर्नुपर्ने बाध्यता। लक्षण भएकाको पीसीआर परीक्षण सरकारी ल्याबमा निशुल्क हुने सरकारको भनाई।
निजी विद्यालयका बालबालिका सरकारले निर्धारण गरे भन्दा 3 गुणा बढीसम्म पुस्तक पढ्न बाध्य, विद्यार्थीको भन्दा व्यापारको चिन्ता गरेको भन्दै आलोचना।
शेयर बजार एकै वर्षमा 18 खर्बबाट 40 खर्ब, लगानीकर्ताको संख्या तीव्र रूपमा थपिँदै।
पाकिस्तानमा अफगानिस्तानका राजदूतकी छोरीको अपहरण घटनामा तालिबानको संलग्नता रहेको आशंका।
र टोकियो ओलम्पिकको ओलम्पिक भिलेजभित्रै कोरोना संक्रमित भेटिए।
अब कार्टुन। आज हामीले रविन्द्र मानन्दरले बनाउनु भएको कार्टुन लिएका छौँ। एमालेका ओली र नेपालको सम्बन्धलाई यो कार्टुनले देखाएको छ। कार्टुनमा संवाद छैन, चित्र हेरेर कुरा बुझ्नुपर्छ। यहाँ ओली र नेपाल मर्निङ वाकमा निस्केका छन्। मर्निङ वाक गर्दा हिजो आज धेरैले कुकुर पनि साथमै डोर्याउँछन् र उनीहरू दुवैजनाले पनि कुकुर डोर्याएका छन्। कार्टुनमा आफ्नो सुरले कुकुर डोर्याएर मर्निङ वाकमा निस्कँदा बाटामा दुवैजनाको जम्का भेट भएको छ। एकअर्कालाई देखेपछि दुवैले आँखा तरेर मुन्टो परतिर बटारेका छन् अनि दुवैले डोर्याएको कुकुर चाहिँ डोरिने चुन्ने गरी एकअर्कालाई खाउला चाहिँ गरेर झम्टँदै भुक्दै न्यार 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 गुर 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 गरिरहेका छन्। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठ र सरोज थापासँगै हामी पनि बिदा माग्छौँ। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना संक्रमणबाट बच्न सकेसम्म घरभित्रै बसौँ। काम विशेषले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौँ। नमस्कार।